कोटधारीहरूलाई घुमाउने पेटीघोटो हो। छोरी तन्त्र चल्यो पहिला, प्रजातन्त्र गयो सती, गणतन्त्र गनाउँदैछ भाउजूतन्त्र भयो अति, गणतन्त्र गनाउँदैछ भाउजूतन्त्र भयो अति। बिना बगैँचाको राम्रो वृक्ष चाहिँ हो बालेन। बालेनले गरेको ठाउँमा मेरो छोरालाई पनि हाल्न पाए पो हुन्थ्यो त। हाम्रो राष्ट्रवादलाई हामीलाई यहीँभित्र मारिदिइसक्यो यिनीहरूले। उताबाट भित्र भित्र, यताबाट तितर भितर, युवाहरू युरोपतिर, बालेनतिर, पूर्व राजा पूर्वतिर, भाउजू भारततिर। देश भनेको र आमा भनेको उस्तै हो। जसले आमा रुवाउँछ, देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ, चुनाव हरुवा भए पनि गाम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर एमबेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा, योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। मेरो त उद्देश्य हो। नारी प्रकृतिको फुलबारी, त्यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी। तर के गर्नु, सिरकलाई खोल हाल्यो कहिल्यै खस्दैन, श्रीमतीलाई खोल हाल्यो जिउमै बस्दैन। नेपाली जनता नागरिक बन्दै मात्रै पुग्छ कि राम्रो गर्नेलाई भोट दियो, नराम्रो गर्नेलाई नदियो।
नदियो।
अधिकार त हाम्रै हातमा छ नि, होइन?
हो।
भरतपुर नगरपालिका हेर्दाखेरि मलाई चाहिँ नि रेणु दाहाललाई गाली गर्न मन लागेन। प्रचण्डले भन्दा उहाँले राम्रो काम गर्नुभएको छ, अब के भन्नु त्यो, होइन? कसै कसैको त छोरी पनि राम्रो हुँदो रहेछ फेरि। ए पेटीकोट तिमीलाई राखिएको छ कहाँनिर, देखेको थिएँ हिजो मैले फ्याँकिएको कुनातिर, तिम्रो हालत पनि देखेँ खुम्चियो भन्दै जताततै, घोटी घोटी दलेका थिए तातो आइरनले कठै। उसले पनि भन्छ तातो चिसो दुवै खप्छु, यस्तै छ कोटको जुनी, तिमीलाई जस्तो लतारेर ओछ्याउँदैन फिलामुनि। ठट्यौलीमा सजिलो, वास्तविकतामा गाह्रो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्ता लगाउन अप्ठ्यारो। ढुङ्गा जस्तै गाह्रो मान्छेलाई, ढुङ्गा जस्तै साह्रो मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ, मान्छे जस्तै गलड्याङ्ग्रो ढुङ्गालाई तहलाउन 5 किलोको घन चाहिन्छ। राष्ट्रवाद को नेपालीको छैन हेर्नु त। त्यो भक्ति थापाको पालादेखिको राष्ट्रवाद हेर्नुहोस्, उल्टो इतिहास पढाएर हामीलाई फसाइराखेको छ। तपाईँले पढ्नुभयो होला इतिहासमा के भनेको छ, भीमसेन थापालाई के भनेको छ, विभूति भनेको छ, जङ्गबहादुरलाई के भनेको छ, शोषक भनेको छ। त इतिहास के रहेछ त वास्तवमा देख्नुभयो त? विदेशमा बसेर स्ट्याटस लेख्न सजिलो छ, यहाँ आएर काम गरेर देखा भनेको छ। यहाँ आएर काम गर्न दिए पो देखाउने। अहिले पनि मेरो भविष्य चाहिँ नि नेपालमा चाहिँ अब के गर्ने के गर्ने भनेर मैले सोच्ने बेला आइसकेको छ। प्रचण्डम गिरिजा शान्ति सम्झौता करणम भयम, राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम भन्दाखेरि मलाई सिस्नुपानी कार्यक्रमबाट दोस्रो सालदेखि मलाई निकालिएको छ। राणा शासन किन बिग्रियो? भाइ भाइलाई शासन दिएर। राजतन्त्र किन खतम भयो? छोरा छोरालाई शासन दिएर। गणतन्त्र प्रजातन्त्र आइसकेपछि त स्वतन्त्र मान्छेले अब शासन पाओस् न, गिरिजा प्रसाद कोइराला पछि सेकेन्ड मान्छे अर्को आओस् भने जस्तै गिरिजाले तान्न खोज्नुभयो कसलाई? छोरीलाई। अब प्रचण्ड पछि अर्को नेता आउनुहोस् भन्ने हाम्रो धारणा थियो, प्रचण्डले तान्न खोज्नुभयो कसलाई? छोरीलाई। अब अहिले आएर हालसालै बाबुराम गठन गर्नुभएको छ अरे, उहाँले पनि छोरीलाई उत्तराधिकारी बनाएर राख्नुभयो भन्ने सुनेको छु। म चाहिँ दुश्मन, म चाहिँ जो नेपाली जनताको लागि बोल्छु म चाहिँ उहाँहरूको दुश्मन, जो चाहिँ नि उहाँहरूलाई चाहिँ नि गुमराहमा राखेर चाहिँ खाइरहनु भएको छ उहाँहरू चाहिँ उहाँको नेता। त्यस्ताको लागि देशै डुबाएर कार्यकर्ता बनेर बस्ने नेपाली जनताप्रति मेरो हजार कोटी कोटी नमन छ। 4 रोपनीको शरीरमा 2 आनाको टालो, त्यो पनि बाक्लो भए त हुन्थ्यो दुरुस्त माकुराको जालो। यस्तो भन्दाखेरि चाहिँ के भन्नु भने महिलाको विरोध भयो भनेर चाहिँ नि आयो। त्यो प्रश्न होइन, त्यो प्रश्न नसोध्नुहोस्, त्यो प्रश्न होइन, त्यो प्रश्न नसोध्नुहोस्, त्यसको जवाबै हुन्न, प्रश्न होइन भन्नु उहाँले चारचोटिसम्म भन्नुभयो। मलाई चित्त दुख्यो। सुन्छु चित्कार नारीको, बाँकी केही पनि सुन्दिनँ, कट्टीभन्दा उँभो मैले मालिकनी पनि चिन्दिनँ। जुन डोरीमा अपराधीलाई फाँसी दिइयोस् भन्ने उद्देश्य हो हाम्रो, त्यो डोरीमा उहाँहरूले पिङ खेलिदिनु भयो। म आफै हास्य व्यङ्ग्य कलाकार भन्दाखेरि त मलाई त मेरो अनुहारले त हास्य व्यङ्ग्य, म स्टेजमा जाने बित्तिकै कोही पनि हाँस्दैन। मैले त विषयवस्तु कन्टेन्ट राम्रो ल्याएर कन्टेन्ट दर्शकलाई बुझाएर त्यो दर्शकलाई चाहिँ प्रस्तुतिको तरिकाबाट उहाँहरूलाई हँसाएपछि मात्रै म हास्य व्यङ्ग्य कलाकार बन्छु। पीडकलाई अगाडि राखेर पीडितलाई पछाडि राखेर त्यो पीडकलाई भन्न सक्यो भने त्यो जस्तो उत्कृष्ट व्यङ्ग्य कुनै पनि हुँदैन। सरकारको एउटा मन्त्रीले माया गरेर तकमा दिनु भने यत्रो त हुने होइन, एक दिन गरेर लायो, फोटो खिच्यो, भोलिपल्ट सिद्धियो। उयो हो, पहिला मार्दा अपराधी बहादुर भनिन्थ्यो, अहिले मार्दा अपराधी भनिन्छ। त्यस उयो हो, पहिला आफ्नो जस्तो लाग्थ्यो, अहिले पराईको जस्तो लाग्छ। सिमाना खुम्चँदैछ, जनसङ्ख्या फैलँदैछ, यसलाई भनिन्छ बतासी डिम्बाको नतिजा। दाइ हो कि होइन थाहा छैन, पिए भोगी भोगी भएन थाहा छैन, एकैचोटि नागरिकता माग्न आयो भतिजा। बाटोमा गलड्याङ्ग्रो, डरलाग्दो, नाङ्गो भुतुङ्गो मान्छे होइन ढुङ्गो। घरभित्र खप्टिएर बसेका, लाज पचेका, दिउँसै खप्टिएर बसेका, शरीरभरि बास्नादार मसला घसेका, मोरी र मोरो मान्छे होइन त्यही ढुङ्गाको छोरो सिलौटो र लोरो। फुत्रु फुत्रु उफ्रिने, जता पनि टाँसिने, जोसँग गाँसिने मान्छे होइन गिटी ठिटी, त्यही ढुङ्गाको नातिनी गिटी। गुन्द्रुक चाइनाबाट आउने बेला भइसक्यो। यस्तो अर्थतन्त्र भए देशमा यत्रो विधि नेता पालेर यत्रो गाडीहरू राखेर, हेर्नुहोस् त नेताहरूले चढेको गाडी।
हेर्नुहोस् त, पेट्रोलमा कति खर्च हुन्छ भन्नु न, शिक्षामा कति खर्च हुन्छ, पेट्रोलमा कति खर्च हुन्छ। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीको जाममा एम्बुलेन्समा सुत्केरी भएको कथा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन? यसले धेरै बात फेरिसक्यो। घेरिएबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, नाम काम खाम नाम दाम जम्मै उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। पठाइ हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भन्छ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भन्छ त्यसो भए हजुर कुन पार्टीको, योभन्दा हाँसो के चाहियो यो देशमा, योभन्दा हाँसो के चाहियो यो देशमा।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ कलाकार, चिरपरिचित व्यक्तित्व शैलेन्द्र सिमखडा। सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार हजुर आराम।
आराम हुनुहुन्छ? अब यहाँले मैले थाहा पाइकन अब मभन्दा अगाडि हजुरको जीवनै कलाकारितामा समर्पण गरिसक्नु भएको, समाजमा भएको खास गरिकन राजनीतिक लगायतका गतिविधिहरूलाई व्यङ्ग्य मार्फत सचेतना फैलाउँदै आउनुभएको, अहिले हजुरले यो काम गर्दा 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 आजको दिनमा चाहिँ यसो पछाडि फर्केर हेर्दा जे काम गर्दै आइयो त्योबाट आफूले चाहे जस्तो केही चेन्जेसहरू यो समाजमा भएको पाउनुभयो कि सधैँ एउटै कछुवा गति जस्तो देख्नुहुन्छ? म यहीँबाट विषयवस्तु गर्छु।
अब बहुत गम्भीर प्रश्न उठाउनु भयो तपाईँले। यो करिब करिब राजनीतिक नेतालाई गर्नुपर्ने प्रश्न हो। हाँस्य व्यङ्ग्यले समाजलाई असर पारेको छैन भनौँ भने छ भनौँ भने यसबाट प्रत्यक्ष परेको जस्तो देखिँदैन है। अब हामीले चाहिँ चाहेको चाहिँ राजनीति सुदृढीकरण सबभन्दा राम्रो चाहिँ नेतृत्व राम्रो भएन व्यवस्था राम्रो हुने हो होइन, अवस्था राम्रो हुने हो। त्यसले गर्दाखेरि हामीले पञ्चायतको पालादेखि अब व्यवस्थालाई नै विरोध गरेर हाँस्य व्यङ्ग्यहरू बनाउने चलन आयो।
हजुर।
त्यसपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्थामा पनि नेताहरू त्यही राणा शैली नै, राणाकै शैली जस्तो देखिएर हाँस्य व्यङ्ग्यले त्यो बेला पनि नेताहरूलाई सजग गराउने काम भयो। गर्दाखेरि कतिपय नेताहरूले यसलाई सकारात्मक रूपले लिनुभयो, कतिपयले यसलाई हामीले चाहिँ नि मैले चाहिँ के भन्छ भने हामी हाँस्य व्यङ्ग्य उत्पादन कसरी गर्छौँ भन्नु होला भने एउटा डोरीको रूपमा, जुन डोरीमा अपराधीलाई फाँसी दिइयोस् भन्ने उद्देश्य हो हाम्रो, त्यो डोरीमा उहाँहरूले पिङ खेलिदिनु भयो।
त्यो डोरी भनेको
हाँस्य व्यङ्ग्य हामीले एउटा डोरी बाटेर जुन किसिमको चाहिँ बनाउँदै गयौँ, त्यो डोरी हामीले चाहिँ नि जो जसले अपराध गरेको छ, जो जसले भ्रष्टाचार गरेको छ त्यसलाई चाहिँ त्यसबाट बाँधियोस्, कारवाही होस् भनेर चाहिँ हामीले तयार गऱ्यौँ।
जुन बनाउँछौँ,
उहाँहरूले चाहिँ रमाइलोको लागि त्यो डोरी चाहिँ पिङ खेलिदिनु भयो कि, भनेपछि हाँस्य व्यङ्ग्यलाई उहाँहरूले गफमा उडाइदिनु भयो।
गफमा उडाइदिनु भयो।
अहिले पनि कतै तपाईँको चाहिँ नि भद्र आन्दोलन भयो भने आयो गाई जात्रा भन्छन् नि होइन, त्यो सत्ता पक्षले विपक्षलाई भन्ने एउटा शब्दको रूपमा हाँस्य व्यङ्ग्यलाई बिम्बको रूपमा उभियो, त्यसले गर्दा चित्त दुखाउ छ। र हामीले स्वतन्त्रता भनेको चाहिँ यो सदुपयोग गरेको भनेको यो हाँस्य व्यङ्ग्यमा चाहिँ क्षणिक समयहरू थियो। अनि मलाई चाहिँ पछि के लाग्यो भन्नु होला भने गर्दै जाँदाखेरि राणाको बेलामा एउटा जमाना थियो, त्यो कस्तो भयो हामीले भोग्न पाएनौँ। पञ्चायतको बेलामा हाँस्य व्यङ्ग्य सेन्सर गर्नु पर्थ्यो, अञ्चलाधीश कार्यालयमा गएर हाँस्य व्यङ्ग्य सेन्सर हुन्थ्यो,
ए के के आफूले बोल्ने शब्द शब्दै
स्क्रिप्ट दिएर त्यहाँ सेन्सर गराएर ल्याएर पास गराएर त्यो कार्यक्रम गर्नु पर्थ्यो। अनि त्यसमा चाहिँ नि बिम्बात्मक रूपले पञ्चायत भन्नु पऱ्यो भने 5 औँला देखाउने अथवा त्यस्तो त्यस्तो के त्यस्ता बिम्बहरू प्रयोग गरेर हामीले चाहिँ नि हाँस्य व्यङ्ग्य सुरु गरेको। अनि त्यो बेलामा हामीले हाँस्य व्यङ्ग्य गर्दाखेरि जात धर्म लिङ्ग वर्ण भन्दाखेरि के पनि हुन्न थियो। जब गणतन्त्र बहुदल आयो, गणतन्त्र आयो, आएपछि जात धर्म लिङ्ग वर्ण त्यसलाई चाहिँ छुन पाइँदैन, यता सेन्सर हुनु पऱ्यो। यो चाहिँ के भने कतै सरकारी निकायबाट सेन्सर नगरिकन आफैले त्यो सेन्सर गर्नुपर्ने अवस्था छ। किन भन्नु होला भने कुनै जातको व्यक्तिले खराब काम गर्यो भने जाति तोक्नु भएन, खराब मान्छे व्यक्ति मात्रै तोक्नु पऱ्यो, जाति तोक्नु भएन होइन। कुनै वर्गको मान्छेले खराब काम गर्यो भने वर्ग तोक्नु भएन। त्यसले गर्दाखेरि हाँस्य व्यङ्ग्यमा अप्ठ्यारो स्थिति पनि छ र हाँस्य व्यङ्ग्य निर्माता गर्ने, प्रस्तुत गर्ने मान्छेहरूलाई सजिलो अवस्था पनि छ अहिले।
केले गाइड गर्छ? जस्तो त्यति बेलाको समाजको वस्तुस्थिति एउटा ठाउँमा रहन्छ, त्यसमा हालिने शब्द अब पञ्चायतको एक खालको थियो, बहुदलमा पनि त्यही खालकै थियो होला। आजको दिनमा पनि हामी यो सामाजिक सञ्जाल नियमन के भनिरहेका हुन्छौँ, अनेकन छन्।
यहाँहरूले त्यो स्क्रिप्ट तयार गर्दै गर्दा होइन, अब त्यसलाई मेहनत पनि गर्नुपर्छ, त्यसका शब्द चयनदेखि अर्कालाई अब ठुस्स परिराख्ने मान्छेलाई हँसाउनु भन्ने कुरो त के कुराहरूले अभिप्रेरित गर्छ र कसरी त्यो सम्भावना खोज्नुहुन्छ?
मैले चाहिँ पहिला हास्य व्यङ्ग्य गर्दाखेरि चाहिँ म पूर्वीय सिद्धान्त अनुसार हास्य व्यङ्ग्यमा भरतनाट्यममा उल्लेख भएको अनुसार पात्रहरू यस्तो चाहिँ विकृत रूपले उभिनुपर्छ, अनुहार विकृति बनाउनुपर्छ, भाषाहरू गड्याङ बड्याङ बनाएर चाहिँ अलिकति विकृत बनाएर बोल्नुपर्छ, मान्छेलाई गल्ल गल्ल हँसाउनुपर्छ भन्ने चाहिँ नि हास्य रसको अध्ययन गर्दाखेरि मैले त्यो पाएको। आफूले उपभोग गर्दाखेरि चाहिँ मलाई कस्तो भयो भन्नु होला नि, म आफै हास्य व्यङ्ग्य कलाकार भन्दाखेरि त मलाई त मेरो अनुहारले त हास्य व्यङ्ग्य, म स्टेजमा जाने बित्तिकै कोही पनि हाँस्दैन। मैले त विषयवस्तु कन्टेन्ट राम्रो ल्याएर कन्टेन्ट दर्शकलाई बुझाएर त्यो दर्शकलाई चाहिँ नि प्रस्तुतिको तरिकाबाट उहाँहरूलाई हँसाएपछि मात्रै म हास्य व्यङ्ग्य कलाकार बन्छु। त्यसले गर्दा त्यो पूर्वीय सिद्धान्त विपरीतको चाहिँ हास्य व्यङ्ग्य मैले लेख्नुपर्ने बाध्य भयो। त्यसले गर्दा मैले चाहिँ कन्टेन्ट खोजेर कन्टेन्टलाई मुख आधार बनाएपछि त्यो चाहिँ दह्रो हुँदो रहेछ। हेर्नुहोस् हास्य व्यङ्ग्यमा कन्टेन्ट के त भन्दाखेरि देश काल परिस्थिति होइन, ठाउँ अनुसारको हुने भयो होइन त।
हजुर हजुर हो
त्यसले गर्दा हाम्रो देशमा चाहिँ नि धेरै व्यक्तिहरू पीडित छ, थोरै व्यक्तिहरू पीडक छ। पीडकलाई अगाडि राखेर पीडितलाई पछाडि राखेर त्यो पीडकलाई भन्न सक्यो भने त्यो जस्तो उत्कृष्ट व्यङ्ग्य कुनै पनि हुँदैन, त्यो माहौलै त ऊ हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि मैले एउटा सिस्नुपानी भन्ने कार्यक्रममा अगाडि देशका प्रधानमन्त्रीहरू ठुल्ठुलो मान्छे बसेर देशमा भए जति नेता बसेको कार्यक्रममा प्रचण्डम गिरिजा शान्ति सम्झौताकरणम भयम राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम भन्दाखेरि मलाई सिस्नुपानी कार्यक्रमबाट दोस्रो सालदेखि मलाई निकालिएको छ।
उनीहरूको दबाब रहेछ कि के रहेछ?
मैले त्यो कार्यक्रममा आयो भने उहाँहरू नआउने भन्ने भयो कि, भनेपछि आयोजकले त उहाँहरू चाहिन्छ होइन, त्यसले गर्दा मलाई चाहिँ त्यो कार्यक्रमबाट वञ्चित गराइयो। मैले भन्न खोजेको के भन्नु होला भने यो राणा शासन किन बिग्रियो? भाइ भाइलाई शासन दिएर, हाम्रो विरोध हामी बच्चादेखि थाहा पाएको। राजतन्त्र किन खतम भयो? छोरा छोरालाई शासन दिएर होइन। यसलाई हामी के भन्छौँ? निरङ्कुश शासन भन्यौँ है त्यसलाई हामीले। अब गणतन्त्र प्रजातन्त्र आइसकेपछि त स्वतन्त्र मान्छेले अब शासन पाओस् न, गिरिजा प्रसाद कोइराला पछि सेकेन्ड मान्छे अर्को आओस् अब भने जस्तै गिरिजाले तान्न खोज्नुभयो कसलाई?
सुजातालाई
छोरीलाई। अब प्रचण्डपछि अर्को नेता आउनुहोस् भन्ने हाम्रो धारणा थियो, प्रचण्डले तान्न खोज्नुभयो कसलाई? छोरीलाई। अब अहिले आएर हालसालै बाबुरामले गठन गर्नुभएको छ अरे, उहाँले पनि छोरीलाई उत्तराधिकारी बनाएर राख्नुभयो भन्ने सुनेको छु। भनेपछि मैले भनेको कुरो स्वास्थ्य सत्य भयो कि भएन त होइन? मैले हास्य व्यङ्ग्यमा भनेको कुरो स्वास्थ्य सत्य हो भन्ने कुरो नेपाली जनताले बुझ्नुपर्छ। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने त्यसले हाम्रो नेतालाई भन्यो म चाहिँ दुश्मन, म चाहिँ जो नेपाली जनताको लागि बोल्छु म चाहिँ उहाँहरूको दुश्मन, जो चाहिँ नि उहाँहरूलाई चाहिँ नि गुमराहमा राखेर चाहिँ नि खाइरहनु भएको छ उहाँहरू चाहिँ उहाँको नेता। किन भन्दाखेरि एउटा छोरालाई जागिर लाउन, एउटा छोरीलाई के अरे विदेशमा पढ्न प्लान पठाउन, एउटालाई कोरियामा काम गर्नलाई कोटामा, सरकारी कोटामा हाल्दिन, त्यस्ताको लागि देशै डुबाएर कार्यकर्ता बनेर बस्ने नेपाली जनताप्रति मेरो हजार कोटी कोटी नमन छ।
पठाउन।
तिनीहरूलाई गलत गरेपछि आफ्नो मान्छेलाई, आफ्नो बाउलाई, आमालाई हास्य व्यङ्ग्यमा त्यसरी छोड्नुहुन्न, बायस हुनुहुन्न। त्यही भएर मैले चाहिँ नि भोट हाल्दाखेरि मेरो त्यो भित्र गएपछि पार्टी होला, बाहिर निस्केपछि मेरो पार्टी छैन।
होइन, आजको दिनमा त के भनिरहेछन् भने पार्टीभित्र लागेकाहरू त नेताले जेसुकै गरे पनि बोल्नै सक्दैनन्, चुइक्क समाजलाई अलिकति के रहेछ वास्तविकता भनेर बुझाइदिने त कलाकारहरूले मात्रै हो, त्यसमाथि हास्य कलाकारहरूले नै हो। व्यङ्ग्यभित्र त्यो सन्देश प्रवाह भनिराखेका छन् कि समाजले।
हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश मेरो खास उद्देश्य। हरेक क्षेत्रमा मैले कुनै पनि हास्य व्यङ्ग्य प्रस्तुत गर्दाखेरि मैले चाहिँ नि त्यसको निचोड दिएको हुन्छु। जस्तै मैले एन्डिङमा के टुक्र्याउँछु भन्नु भने देश भनेको र आमा भनेको उस्तै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ त्यो छोरो जन्मिएको होइन, तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ, चुनाव हरुवा भए पनि गाम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर एमबेसी धाउने पानी मरुवा नदेऊ।
नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। मेरो त उद्देश्य हो हास्य व्यङ्ग्य
यो हाँस्य व्यङ्ग्य गर्दै गर्दा धम्कीको अघि एउटा जुन इन्सिडेन्ट सुनाइदिइहाल्नुभयो, अब पहिला त दरबारसँग पनि अलिकति कुराहरू थियो, अब पञ्चायतको त यहाँले भनिहाल्नु, स्क्रिप्ट नै त्यति बेला एक खालको एडिट गरेर मात्रै जानु पर्थ्यो, सेन्सर पास गरेर। अरू इन्सिडेन्टहरू छन् त्यस्तो भएका?
छ। मैले अब हास्य व्यङ्ग्यमा के हुन्छ भने यो म तपाईँलाई अहिले मैले सुनाएको व्यङ्ग्यको पक्ष, तपाईँको टेलिभिजन चाहिँ नि राजनीतिसँग बढी सम्बन्धित भएको हुनाले व्यङ्ग्यको पक्ष सुनाएँ।
हजुर, हो
अर्को एउटा हास्यको पक्ष छ, त्यो चाहिँ कस्तो हुन्छ भने हास्य रस उत्पादन गराउन तपाईँलाई वासना चाहियो भने के गर्नुपर्छ? फुलबारीमा गएर पारिजातको रुख हल्लाउनुपर्छ होइन, फुललाई चलाउनुपर्छ।
हो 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 नि,
हास्य व्यङ्ग्यमा वासना चाहियो भने तपाईँले दोहोरी गीत सुन्नुभएको छ, तपाईँले हरेक प्रतियोगिताहरूमा जाँदाखेरि केटा र केटीको बिचमा चाहिँ नि सवाल जवाफ भयो भने त्यो उत्कृष्ट सवाल जवाफ मानिन्छ। दोहोरी गीतमा हेरिन्छ।
बडो रुचिपूर्वक हेर्ने सुन्ने।
त्यही भएर मैले चाहिँ नि हास्य व्यङ्ग्यमा महिलाहरूलाई केही भन्नुपर्छ होइन, जिस्क्याउने त महिला त हो नि, पुरुषले महिलालाई जिस्क्याउने, महिलाले पुरुषलाई जिस्क्याउने भनेर महिलाको विषयमा सर्टेन चिजहरू, त्यो महिलालाई मनपर्ने चिजहरू यस्तो यस्तो भएको छ, लुगा छोटो भयो नेपालीले, लुगा लामो लाउँ होइन, यो के अरे नारी प्रकृतिको फुलबारी, त्यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी, तर के गर्नु, सिरकलाई खोल हाल्यो कहिल्यै खस्दैन, श्रीमतीलाई खोल हाल्यो जिउमै बस्दैन, चार रोपनीको शरीरमा दुई आनाको टालो, त्यो पनि बाक्लो भए त हुन्थ्यो दुरुस्त माकुराको जालो। यस्तो भन्दाखेरि चाहिँ के भन्नु भने महिलाको विरोध भयो भनेर चाहिँ नि आयो। एकचोटि पीके क्याम्पस जनताको ससुराली भन्ने एउटा संवाद मेरो हास्य व्यङ्ग्यमा हुँदाखेरि पीके क्याम्पसको दिदीबहिनीहरूले चाहिँ जुलुस निकालेर विरोध गरेर विरोध पत्र दिन अफिसमा आउनुभएको थियो। पछि चाहिँ नि पत्रकार साथीहरूबाट चाहिँ नि त्यसको सफाइ दिएर हास्य व्यङ्ग्यमा यति भन्नु चाहिँ उचित हुन्छ भनेर मैले पनि भनेँ, उहाँहरूले पनि भनिदिनु भयो। त्यसपछि शान्त भएको छ। बेला ठाउँ ठाउँमा यस्तो परिरहन्छ
अनि त्यो विरोध अथवा भनौँ न एक खालको त्यो स्क्रिप्टलाई त्यो नदिकन भएन, अनि नेताहरू रिसाउँदा रहेछन् अथवा पदमा रहेकाहरू रिसाउँदा रहेछन्, उनीहरूलाई व्यङ्ग्य नगरे कसलाई गर्ने?
होइन। मलाई नेताहरूको भाव कोही कोही नेताहरूले चाहिँ सहज रूपमा लिन सक्छन्, तर सहज रूपमा लिनेले पनि कार्यान्वयन त गर्नु पऱ्यो नि। अब यहाँ एउटा कुरो मलाई हेर्नुहोस्, मलाई चिन्नु जान्नु केही थिएन।
पचाउँदा रहेछन् नेताहरूले।
म चाहिँ नि पञ्चायतको बेलामा मैले चाहिँ नि यहाँ प्रज्ञा भवनमा हास्य व्यङ्ग्य गर्दाखेरि मलाई एउटा भूतपूर्व प्रधानमन्त्रीले, बौद्ध आएपछि भूतपूर्व प्रधानमन्त्रीले मलाई पञ्चायतको प्रधानमन्त्री, म उहाँलाई भेट्छु भन्नुभएछ।
पञ्चायतकै प्रधानमन्त्री कि बहुदल? ए हजुर,
अनि एउटा च्यानल मार्फत मलाई बोलाउनु पठाउनु भयो। म ठुलो पल्टिने त कुरा आएन, त्यत्रो मान्छेले बोलाएपछि जान पऱ्यो भनेर गएको। नाम पनि भनिदिन्छु म, स्वर्गीय मरिच मानसिंह श्रेष्ठ।
ए हजुर,
उहाँले चाहिँ के भन्नु भने तपाईँको कार्यक्रम म यसरी छोरासँग बसेर हेलमेट लाएर मोटरसाइकलको पछाडि बसेर गएर तपाईँको कार्यक्रम हेरेर आएको म, तपाईँले चाहिँ जुन त्यो भारत र नेपालको सिमाना टाङ्नु भएको छ, यसरी चाहिँ टनकपुर देखाउनु भएको छ, जनकपुर देखाउनु भएको छ, यस्तो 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 गर्नुभएको छ, त्यो मलाई मन पऱ्यो, तपाईँको कार्यक्रम देशभरि डुलाउनुहोस् भनेर मैले शुभकामना दिन बोलाएको भन्नुभयो। अब उहाँ प्रधानमन्त्री पनि होइन, मैले उहाँलाई के सोध्नु, अब त्यस्तो मान्छेले मन पराएपछि तपाईँले चाहिँ नि वाच गर्नुभएको छ भनेपछि, अनि तपाईँको बेलामा मैले गरेको हाँस्य व्यङ्ग्य तपाईँले चाहिँ नि हेर्नुभयो त भन्दाखेरि, म गाई जात्रा अरू बेलामा त मैले हेर्न भ्याउँदिनँ थिएँ, गाई जात्रामा चाहिँ प्रत्येक वर्ष हेर्थेँ। त्यो बेलामा गाई जात्रा हेरेर गएर मलाई चाहिँ नि तिमीलाई त यसो भन्यो नि भनेर राजाले औँला पनि उठाउँथे, मैले चाहिँ नि सुधार्ने प्रयास पनि गरेको थिएँ। त्यही भएर म चाहिँ नि विदेशसँग नझुकेको, आखिर मलाई चाहिँ नि यस्तो बनाइदियो भनेर उहाँले चाहिँ मलाई गुनासो सुनाउनु भएको थियो। अनि मैले भने अब उनी चाहिँ नि अब आफू चोखिनलाई त्यसो भन्यो होला, अब बहुदलमा आएको गणतन्त्रमा आएका नेताहरू त झन् राम्रा छन्, ती यिनीभन्दा धेरै राम्रो आइसकेका छन् भनेर अरू अरूको हेर्दै गएको अहिलेसम्म खासै उल्लेखनीय काम गर्ने सर्टेन नेताहरूको नाम लिन पर्दाखेरि हुनु होला, तर चाहिँ अहिले हामीले देखेकोमा चाहिँ खासै देखिनँ त्यस्तो मैले।
जस्तो राजाको अघि जुन उ गर्नुभयो, राज परिवार त त्यति बेला संविधानभन्दा माथि राखिएको थियो, उनीहरूको चाहिँ कतिको रुचि र कति यहाँहरूसँग डिमान्ड हुन्थ्यो कार्यक्रम गर्ने, बोलाउने?
होइन। त्यो गाई जात्रा सुरु भएको राजा वीरेन्द्रको पालादेखि हो, 33 सालदेखि। त्यो बेलामा चाहिँ अगाडि लाइनमा राजा बस्ने, दोस्रो लाइनमा प्रधानमन्त्रीहरू बस्ने, भूतपूर्व प्रधानमन्त्रीहरू बस्ने, अनि उनीहरूलाई इङ्गित गरेर साङ्केतिक भन्दाखेरि, साङ्केतिक रूपले भन्दाखेरि राजाले मुसुको बुझेर पछाडि हेर्दिने के, हेरिदिएपछि तँलाई भने हो भन्ने कुरो भयो नि त।
स्क्रिप्टिङ गर्नु पर्यो।
त्यो नै हाम्रो लागि ठुलो कुरो थियो कि, अनि उनीहरूको लागि पनि डरको एउटा कुरो थियो। अब त्यो चाहिँ अहिले चाहिँ अब राजा महाराजाको कुरा गर्दाखेरि चाहिँ अलिक बेग्लै हुन्छ होइन। त्यो बेलामा चाहिँ किन अलिकति सङ्कुचित भए पनि जनताले चाहिँ बुझ्थ्यो क्या। अहिले त्यसरी चाहिँ हाँस्य व्यङ्ग्यलाई लिइदियो भने हाँस्य व्यङ्ग्य कलाकारहरूले धेरैले चाहिँ नि राम्रो मेसेज दिनुभएको छ।
सन्देश प्रवाह यसको थ्रेडको पार्टमा नि, जस्तो व्यक्तिगत रूपमा दैनिक जीवनमा ए यसो गर्ने सिद्ध्याइदिन्छु भन्ने खालको पनि भोग्नु पऱ्यो कि परेन?
त्यस्तो चाहिँ मलाई म बायस छैन, म जसको पनि राम्रो कुरो राम्रै भन्छु, नराम्रो कुरो नराम्रो भन्छु। अब भोट दिँदाखेरि पनि कार्यपत्र हेर्छु, राम्रो कार्यपत्र जसले प्रस्तुत गरेको छ त्यसलाई दिने। नागरिकले त्यसो गर्यो नि। म नेपाल जनतालाई नागरिक बनेर बस्नुहोस् भन्छु र आफू पनि नागरिक बन्न चाहन्छु। नेपाली जनता नागरिक बन्दै मात्रै पुग्छ कि। राम्रो गर्नेलाई भोट दियो, नराम्रो गर्नेलाई नदियो।
नदियो।
अधिकार त हाम्रै हातमा छ नि होइन। अब उनीहरूले चाहिँ अहिले गरेर मेरो हजुरबाउ काङ्ग्रेस, बाउ काङ्ग्रेस, म काङ्ग्रेस, छोरा काङ्ग्रेस, हजुरबाउ एमाले, बाउ एमाले, म एमाले, छोरा एमाले, त्यसरी चाहिँ ताती बनाउनु पर्दैन होइन। जसै चाहिँ एउटै परिवारमा एउटा यस्तो एउटा यस्तो, पहिला त राम्रै थियो त संस्कार। विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेसमा, मातृका प्रसाद कोइराला पञ्चायतमा, कमल कोइराला एमालेमा होइन त, एउटै परिवारको सबैतिर थिए। अब अहिले त के अरे बाउ ऊ भएपछि छोरा पनि त्यही हुनुपर्ने, छोरी पनि त्यही हुनुपर्ने। हेर्नुहोस् त फेरि पारिवारिक गन्जागोल,
त्यो गर्ने फेरि विरोध नगर्ने, केही गल्ती गरौँ भने नि चुप लाएर स्वीकार्ने।
चुप चुप लाएर बस्ने। अस्ति मैले त्यो नयाँ पार्टीकै बाबुराम भट्टराईजीले पार्टीमा पत्रकारसँग उहाँले चाहिँ अलिकति रिसाउनु भएको जस्तो मैले उ गरेँ।
हजुर।
हामी त अध्ययन गर्छौँ नि, त्यो प्रश्नै होइन भन्नु। एकजना पत्रकार मित्रले सोध्नु भएको थियो, परिवारवादलाई तपाईँले यसो यसो गर्नुभयो नि त भन्नु भन्नु, त्यो प्रश्नै होइन, त्यो प्रश्न नसोध्नुहोस्, त्यो प्रश्नै होइन, त्यो प्रश्न नसोध्नुहोस्, त्यसको जवाबै हुन्न, प्रश्नै होइन भन्नु। उहाँले चारचोटिसम्म भन्नुभयो। मलाई चित्त दुख्यो। मैले परिवारवादमा मेरो छोरीले बच्चैदेखि राजनीति पढी, राजनीति जानी, राजनीति सिकी, उसले त्यही जानेर छ, त्यही भएर मैले चाहिँ उभिएदिएँ बाबु भन्न सक्नु भएन क्या। अनि त्यस्तो चाहिँ नि बोर्ड फर्स्ट ल्याएको भनेर अनि हामीले कसरी मान्ने त्यो मान्छेलाई? मैले व्यक्तिगत उहाँलाई भने होइन, त्यो प्रश्नको जवाफलाई भनेको मैले। त्यसै गर्दा कसैसँग पनि गलत काम गर्नुहुन्न। जस्तै म अस्ति छोरीले राम्रो काम गर्दैन भने, जस्तै म अस्ति चितवनमा कार्यक्रममा गएँ, भरतपुर नगरपालिका हेर्दाखेरि मलाई चाहिँ नि रेणु दाहाललाई गाली गर्न मन लागेन।
हजुर, एक नम्बर भनेर अहिले आइरहेको छ।
प्रचण्डले भन्दा उहाँले राम्रो काम गर्नुभएको छ, अब के भन्नु त्यो होइन। कसै कसैको त छोरी पनि राम्रो हुँदो रहेछ फेरि। अब म फेरि उहाँको समर्थक होइन है फेरि, तर उहाँले बनाएको जुन चिज छ त्यो चाहिँ राम्रो छ, सबैले त्यति गर्दै पुग्छ। पदमा बस्नेहरूले त्यति गर्दै पुग्छ, खाए पनि हुन्छ बरु त्यति गर्दै पुग्छ के।
बजेट कार्यान्वयनमा उहाँ
नत्र भए त के 1000मा अस्ति कुन चाहिँ मान्यले पेस गर्दै हुनुहुन्थ्यो, 100 रुपियाँमा 17 रुपियाँ बजार त्यहाँ के अरे बजारमा पुग्दो रहेछ अरे कि, विकासमा पुग्दो रहेछ अरे। अनि यो अवस्था चाहिँ देशबाट गुज्रिरहेको, यो चाहिँ कसलाई थाहा हुन्छ भन्नु होला नि, तपाईँले नायकलाई गएर सोध्नुहोस् यो थाहा हुन्न, नायिकालाई गएर सोध्नुहोस् थाहा हुन्न, फिल्म प्रड्युसरलाई गएर सोध्नुहोस् थाहा हुन्न, फिल्म डाइरेक्टरलाई गएर सोध्नुहोस् थाहा हुन्न, त्यो एउटा व्यापारीलाई गएर सोध्नुहोस् थाहा हुन्न। हास्य व्यङ्ग्य कलाकारले चाहिँ सबैतिर त्यो राखेको हुन्छ। यो कारणले देश बिग्रिएको छ भन्ने कुरो चाहिँ थाहा हुन्छ
यो ज्ञान राख्ने कुरो, डाक्टरको ज्ञान, इन्जिनियरको सबै भन्छ नि, राजनीति त स्वाभाविक रूपमा जोडिने भयो। त्यो राखिकन ती सबै सेक्टरलाई चित्त बुझ्दो बनाएर त्यसलाई स्क्रिप्टिङ गराउनु पर्दाखेरि चाहिँ कति घोत्लिनुपर्छ हजुरहरूलाई?
होइन। यो घोत्लिनुपर्छ भन्ने मतलब यसलाई यो हास्य व्यङ्ग्य क्रिएसनमा चाहिँ तपाईँको एउटा बेग्लै तरिका हुन्छ। हेर्नुहोस्, म तपाईँलाई एउटा तरिका सुनाइदिन्छु।
प्लिज
एउटा दराजमा कथा है, एउटा दराजमा पेटीकोट र कोट राखेको छ, त्यसको संवाद सुनाइदिन्छु है म तपाईँलाई।
प्लिज प्लिज।
अब तपाईँलाई के लाग्यो, यसले एउटा साधारण कुरो भन्न खोजेको छ भन्नुहुन्छ, म यसलाई कहाँ पुर्याइदिन्छु हेर्नुहोस् है त। एउटै दराजमा बस्ने पेटीकोट र कोटको संवाद। ए पेटीकोट तिमीलाई, कोट भन्दैछ है, ए पेटीकोट तिमीलाई राखिएको छ कहाँनिर, देखेको थिएँ हिजो मैले फ्याँकिएको कुनातिर। कोटले जवाफ दिन्छ, के कोटले भन्छ होइन, पेटीकोटले जवाफ दिन्छ, तिम्रो हालत पनि देखेँ खुम्चियो भन्दै जताततै, घोटी घोटी दलेका थिए तातो आइरनले कठै। उसले पनि भन्छ। अनि कोटले भन्छ, तातो चिसो दुवै खप्छु, यस्तै छ कोटको जुनी, तिमीलाई जस्तो लतारेर ओछ्याउँदैन फिलामुनि। हेर्नुहोस् है, उसले आफ्नो पेटीकोट भन्छ, पातलो छु म सस्तो छु, लुगाको धर्म राख्दछु, न खल्ती छ न फुर्ती छ, मात्र इज्जत ढाक्दछु। सुन्छु चित्कार नारीको बाँकी केही पनि सुन्दिनँ, कट्टीभन्दा उँभो मैले मालिक्नी पनि चिन्दिनँ। गरिब सबैबाट गरिन्छ तिम्रो धारणा, सिङ्गो राष्ट्र भयो भ्रष्ट तिम्रो खल्तीको कारण। कोटलाई हेर्नुहोस् है, पेटीकोटले पनि, कोटले भन्छ व्यवस्था बिग्रँदै जाँदा, व्यवस्था बिग्रँदै जाँदा, कोटले पेटीकोटलाई भन्छ व्यवस्था बिग्रँदै जाँदा कमाउनी मात्र नोट हो, व्यवस्था बिग्रँदै जाँदा कमाउनी मात्र नोट हो, कोटधारीहरूलाई घुमाउनी पेटीकोट हो, छोरी तन्त्र चल्यो पहिला प्रजातन्त्र गयो सती, गणतन्त्र गनाउँदैछ भाउजूतन्त्र भयो अति, गणतन्त्र गनाउँदैछ भाउजूतन्त्र भयो अति। मैले सुरु गरेँ कहाँबाट हाँसी व्यङ्ग्य, पुर्याइदिएँ कहाँ ल हेर्नुहोस्। त्यसले गर्दा हरेक चिजले चाहिँ ल्याएर त्यसको समस्या त निस्किन्छ निस्किन्छ, उकुस मुकुस त निस्किन्छ निस्किन्छ, सर्जक हो नि त एउटा। तर एउटा मर्का मैले हरेक पत्रकार मित्रलाई भन्ने गरेको छु, तपाईँहरूले यो कुरालाई हरेक कलाकारलाई, हाँस्य व्यङ्ग्यकर्तालाई, अरूहरूलाई पनि सोद्धाखेरि सोधेर यो कुरो चाहिँ जनतामा पुर्याइदिनु पर्यो।
प्लिज प्लिज।
हामी हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरूले भानुभक्तले रामायण लेख्नुभयो, त्यो रामायण अहिलेसम्म रिपिटका रिपिट पढिन्छ। स्वस्थानी अहिले वर्ष दिनमा वर्ष वर्षमा त्यही पढिन्छ। नारायण गोपालले गाउनुभएको गीत 40औँ वर्ष 50औँ वर्ष भएपछि हामी सुनिरहेछौँ, राम्रै छ होइन त। त्यस्तै पुरानो पुरानो गायकहरूले गाउनुभयो, बच्चु कैलाशले गाउनुभएको, नातिकाजीले गाउनुभएको, दीप श्रेष्ठले गाउनुभएको गीतहरू एकदम राम्रो चलिरहेछ। हामीले चाहिँ अहिले तपाईँको टेलिभिजनमा भनेको कुरो अर्को टेलिभिजनमा भन्दाखेरि यसले पुरानो भन्यो भन्छ कि हाम्रो हाँस्य व्यङ्ग्य सिर्जना होइन। अहिले मैले जुन तपाईँलाई कोट र पेटीकोटको संवाद सुने नि, यो त अब अहिले देशकाल परिस्थिति अनुसार मिल्दोजुल्दो छ भने त सुनाउनु पाउनु पऱ्यो नि त।
हजुर, हजुरको सुन र श्रीमती अहिलेसम्म पनि त ऊ छ, धेरै छन् अरू।
छ त्यो भएन। मैले कार्यक्रममा जाँदा त व्यावसायिक मान्छे हो नि त, मैले व्यावसायिक कविता भन्न जाँदै कार्यक्रममा जाँदाखेरि सुन र श्रीमती अर्डर त आउँछ कतै कतै, सुन र श्रीमती सुनाइदिए भन्छ कसैले, कसैले फलानु पाठ सुना भन्छ, कसैले फलानु पाठ सुना भन्छ, सुना चाहिँ भन्छ। तर अर्को ठाउँमा के भन्छ, त्यहाँ मोबाइलले खिचिरहेको देखाउँछ। एउटा सहरबाट अर्को सहरमा जाँदाखेरि चाहिँ के भन्छ भने यो त फलानु ठाउँमा भनिसकेको अर्को भन्न भन्छ। त्यो नारायणघाटबाट बुटोल पुग्दाखेरि मैले नयाँ बनाउने कार्यक्रम नारायणघाटमा देखाउँदा देखाउँदै बुटोल गएर हेरिसकेको छ त्यो त। त्यसले गर्दाखेरि हामीलाई चाहिँ सबभन्दा अप्ठ्यारो चाहिँ त्यो छ, कति बनाउने, कति बनाएर राख्ने, कत्रो भण्डार बनाउने। अब अरू वर्गलाई त्यस्तो छैन, सजिलो छ। गीतको त एउटा सेट भयो अनि त्यो गीत रिपिटका रिपिट जान्छ, सजिलो छ। हामीलाई हाँस्य व्यङ्ग्यलाई चाहिँ त्यो चाहिँ अप्ठ्यारो छ।
यो गीतको चाहिँ त्यही गीत पटक पटक सुन्न हुने बडो यो चाहिँ हजुरले उठाउनु भएको बडो मार्मिक पनि विषय हो। अनि हास्य व्यङ्ग्य चाहिँ त्यसको सन्देश चाहिँ तल सबैसँग पुग्यो कि पुगेन भन्ने पनि त अर्थ राख्नु पऱ्यो नि त,
पर्यो पर्यो त्यो चाहिँ जस्तै एउटा जेनेरेसनले अर्कोले सुन्न पाउनु पऱ्यो नि त, हो किन भन्नु त?
हो नि।
जस्तै तपाईँलाई भनेको तपाईँको तल्लो पुस्ताले सुन्न पाएन भने के मजा भयो त है? धन्न युट्युब आयो, यो चाहिँ च्यानलहरू आएर अलिकति अलिकति त्यो भयो, नत्र भए त हाम्रो त सृजना त जम्मै मरेर जाने हो नि त। मैले 2037 सालदेखि यो गर्न के अरे कार्यक्रम गरेको हेर्नुहोस्, 2037 सालदेखि कार्यक्रम गरेको मान्छेको मेरो भिजुअल 2061 सालदेखि मात्रै छ भने कति सालको खेर गयो भन्नुहोस् त।
हजुर।
त्योभन्दा अगाडिको मैले त कागजमा पनि कोही कागजमा पाउँछु कोही पाउँदिनँ, त्यति हो।
त्यो अब त्यति बेलाका झन् कति महत्त्वपूर्ण कुरा थिए होलान्, अहिले भइदिया भए कहाँ भ्यालु राख्थ्यो।
त्यो समसामयिक कतिपय त समसामयिक। अब हास्य व्यङ्ग्यलाई मैले चाहिँ दुई किसिमले सृजना गर्छु। एउटा चाहिँ जीवन्त,
हजुर
त्यो सधैँ बाँचिरहोस्। एउटा चाहिँ समय परिस्थिति अनुसार, जस्तै एउटा समाजमा गएपछि उसले त तातो पिरो खोज्छ नि, तातो पिरो खोज्दाखेरि त यहीँको कुरो भन्नुपर्ने हुन्छ। त्यो चाहिँ यहीँको कुरो भन्ने जुन राजनीतिक विकृतिहरू, समसामयिक विकृतिहरू, अहिले मैले छोरीको कुरा गरेँ नि, यो छोरीको कुरो पछि चल्दैन नि त, पछिको नेताहरूले छोरा ल्याउन सक्छन् होइन, अहिलेकाली छोरीले है नल्याउन नि सक्छन् होइन, त्यो कुरो यो चाहिँ समसामयिक भयो।
हजुर, हो, सक्छन्, नल्याउन नि सक्छन्। हजुर हो।
अर्को चाहिँ नि हाँस्य व्यङ्ग्य कस्तो भन्नु होला नि, विषयवस्तुसँग गरेर के बिच बाटोमा गलड्याङ्ग्रो, डरलाग्दो, नाङ्गो भुतुङ्गो मान्छे होइन ढुङ्गो, घरभित्र खप्टिएर बसेका, लाज पचेका, दिउँसै खप्टेर बसेका, शरीरभरि बास्नादार मसला घसेका, मोरी र मोरो मान्छे होइन त्यही ढुङ्गाको छोरो सिलौटो र लोरो, फुत्रो फुत्रो उफ्रिने, जता पनि टाँसिने, जोसँग गाँसिने मान्छे होइन गिटी ठिटी त्यही ढुङ्गाको नातिनी गिटी। ठट्यौलीमा सजिलो, वास्तविकतामा गाह्रो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्ता लगाउन अप्ठ्यारो।
ढुङ्गा जस्तै गाह्रो मान्छेलाई, ढुङ्गा जस्तै साह्रो मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ, मान्छे जस्तै गलड्याङ्ग्रो ढुङ्गालाई तहलाउन 5 किलोको घन चाहिन्छ। यो चाहिँ जीवन्त हास्य व्यङ्ग्य। ढुङ्गा पनि रहन्छ, हो कि भन्नु त, त्यो मान्छे त्यो सिलौटो पनि लोहोरो पनि रहन्छ।
सिलौटो पनि रहन्छ, लोहोरो पनि रहन्छ, घन पनि काम लाग्छ।
यो राजनीति पनि चाहिएन, यसलाई कुनै श्रृङ्गार रस पनि चाहिएन, केही चाहिए त चाहिएन नि। त्यस कारण सृजना जसरी गरे पनि हुन्छ, तर हास्य रस चाहिँ मान्छेलाई आनन्द चाहिँ दिनु सक्नुपर्छ।
त्यो व्यङ्ग्य गरेकै कारणले पछुताउ कुनै त परेको छैन नि सर हजुरलाई? यो चाहिँ मैले नभनिदिएको भए हुन्थ्यो कि भने जस्तो हुन्छ नि कहिलेकाहीँ चाहिँ
पछुताउ परेको छैन होइन, त्यो कारणले अब सबैले चिन्नुभयो, सबैले माया गर्नुहुन्छ होइन। मलाई चाहिँ के भने यो एकाडेमी हलभरि 1200 मान्छेले चाहिँ नि 1200 मान्छे आउँदाखेरि कमसेकम 1100 मान्छेले माया गर्नुहुन्छ, 100 जना जतिले अब उहाँको नेतालाई रिसाएर जानु होला।
रिसाउनुहुन्छ।
त्यो मान्छेले माया गर्नु मेरो लागि ठुलो कुरो हो कि। यो सरकारको एउटा मन्त्रीले माया गरेर तकमा दिनु भने यत्रो त हो नि होइन, एक दिन गरेर लायो, फोटो खिच्यो, भोलिपल्ट सिद्धियो। मलाई त्यो 1200ले जहिले पनि सम्झिराखेको हुन्छ, अब यो अर्को साल त यसको कार्यक्रम आउँछ, यो बेलामा यसको कार्यक्रम छ भन्ने हुन्छ नि। त्यो पब्लिकको माया नै सबभन्दा ठुलो पुरस्कार मेरो लागि त्यही हो।
हो, मेरो भनाइ चाहिँ जस्तो कुनै पक्षले चाहिँ होइन त्यसलाई चाहिँ ठोक्नुपर्छ है, त्यसको चाहिँ अलिकति हालिदिनु भने जस्तो त प्रभावमा पार्न खोज्छ कि खोज्दैन?
त्यसले गर्दा पार्न खोज्छ, प्रबल प्रलोभनहरू पनि हुन्छ अलिकति है। त्यस्तो गर्दाखेरि पनि अब यथार्थ मैले के यत्रो जीवन त्यसमा लागिसक्यो होइन, लागिसक्यो, लागेर चाहिँ यसमा झुटो बोलेर एउटाको छिस्रीको तारिफ गरेर नचाहिँदो कुरामा तारिफ गरेर आँखाले देख्ने प्रत्यक्ष देखेको कुरोमा तारिफ गर्नु पऱ्यो पो हुन्थ्यो त होइन। प्रत्यक्ष आँखाले देखिरहेको कुरोमा झुटोलाई सत्य भनेर, चोरलाई चोर होइन भनेर, सत्यलाई सत्य होइन भनेर, देशमा भ्रष्टाचार छैन, विकास भइरहेको छ, यस्तो छ उस्तो छ भनेर मलाई ठुलो कुरो भन्नु छैन। विकास भएको ठाउँलाई विकास भएको भनिन्छ, नभएको ठाउँलाई नभएको भनिन्छ। मैले भरतपुरको तारिफ गरेँ नि त, अस्ति म चितवन गएको थिएँ, भरतपुर राम्रो लाग्यो मलाई। त्यो भित्रको गन्जागोल के छ, त्यो भित्रको छामछाम गर्ने काम त उहाँहरूको काम हो नि त होइन। देख्दाखेरि त राम्रो बन्यो नि, त्यति गर्दै भइहाल्यो हामीलाई। त्यसले गर्दाखेरि मलाई चाहिँ पछुताउ छैन।
आजको दिनमा त फेरि अब भरतपुरमा बजेट कार्यान्वयन त्यो उसमा सबैले प्रशंसा गरेका छन्, रेणु दाहालजीले गरिराख्नु भएको छ भनेर। बहुसङ्ख्यक युवा पुस्ता चाहिँ काठमाडौँ मेयर बालेन भनेर दौडिरहेका छन् फेरि।
उहाँले पनि गर्न खोज्नु भएको हो, अब केले मिलेको छैन, गर्न त गर्न केही चिज त राम्रो गर्नुभएको छ नि होइन। फुटपाथहरू राम्रो भइरहेको देखेको छु, त्यो चाहिँ नि खोलाको किनारहरू सफा गरिरहनु भएको छ, खोलालाई चाहिँ नि खोलिरहनु भएको छ। अब कतिपय कुराहरू सिस्टम बसाल्न चाहिँ खोजेको जस्तो लाग्छ मलाई। बजीले बुढे के अरे बुझे लेखेको के अरे पढे लेखेको मान्छे, बुझेको इन्जिनियर होइन, उहाँको आफ्नो ढाँचा होला। तर राजनीतिक तरिकाले चाहिँ नि बालेनजीले गर्नुभएको चाहिँ म चाहिँ के भन्छु भन्नु होला नि, देशको नागरिक हैसियतले यदि हामीले बगैँचामा फलफुल रोप्नु छ भने बगैँचाको दर्ता हुनु पर्यो, दर्ता भएको बगैँचामा फलफुल रोप्नु पर्यो। बालेनजीको एउटा माध्यम हुनु पर्यो, बालेनजी व्यक्ति राम्रो भयो। अब हामीलाई संविधान दिएको छ, बहुदलीय व्यवस्था भएको संविधान। बालेनजी कहाँबाट आउनुभयो भन्दा आकाशबाट आउनुभयो होइन त। बालेनजी एकदम राम्रो मान्छे, आकाशबाट आउनुभयो। उहाँले कि दल खोलेर आबद्ध भएर आउनु पर्यो कि संविधान फाल्न पर्यो, फालेर चाहिँ नि आफ्नो बाटो लिएर आउनु पर्यो होइन त। त्यो कुरो हुनु पर्यो नि त। बिना बगैँचाको राम्रो वृक्ष चाहिँ हो बालेन।
त्यो बिना बगैँचाका राम्रा वृक्ष चाहिँ बालेन हर्कहरूले चाहिँ गरिरहेका छन्, कम्तीमा भ्रष्टाचार त गरेनन् नि भन्ने पनि प्रशंसा गर्छन्।
त्यो होला, नगर्नु भएको होला बिना, तर पनि तर माध्यमबाट हामीलाई संविधान र व्यक्ति फरक देखियो, त्यसले गर्दा संविधान अन्तर्गत भएर त्यो गऱ्यो भने गजब राम्रो हुन्छ। बालेनजीले पार्टी सँगै खोल्न पनि सक्नुहुन्छ नि है, खोल्दै भयो।
दल खोल्दै भयो आगामी दिनमा।
दल खोलेर दल मातबर गऱ्यो भने हामीले बालेनले गरेको ठाउँमा मेरो छोरालाई पनि हाल्न पाए पो हुन्थ्यो त होइन। बालेनले गरेको बाटोमा, बालेनको मार्गमा मैले छोरो लाउन पाउने कहाँ छ त बाटो देखाउनु त? बालेनको घरमा त पठाएर भएन र बालेनको मार्ग हिँड भन्नु मैले कहाँ पठाउने, हर्कको मार्ग हिँड भनेर कहाँ पठाउने?
अनि अब यसैमा चाहिँ रवि लामिछानेले पनि त्यसै गरेर दल खोले, आजको दिनमा चाहिँ नि ओल्लो छेउ र पल्लो छेउमा दौडे दौडे।
त्यो त के नि चालकले जान्नुपर्छ सर, त्यो त है, त्यो त जान्नुपर्छ। र उहाँले लखेट्नेले पनि रविलाई त्यति साह्रो लखेट्नु हुँदैन थियो, उहाँले पनि त्यति साह्रो गर्नु हो, त्यति साह्रो महत्त्वकाङ्क्षा राख्नु हुँदैन थियो। गृहमन्त्रीमा हाम फालेर तुरुन्तै चाहिँ नि पगरी गुथेर राजनीतिमा जाने बित्तिकै दर्शकले त अहिले खोजे होइन नि, उहाँको काम त आजभन्दा 10 वर्षपछि 15 वर्षपछि खोजेको थियो।
त्यो बेलामा भए उहाँले संविधान चेन्ज गरेर आफ्नो अनुकूलको संविधान ल्याएर जान सक्नुहुन्थ्यो। मलाई तपाईँले सोध्नुहुन्छ भने मलाई के भन्छ, मलाई राजनीतिक कुरो सोध्नुहुन्छ भने नेपालमा यो देशको भौगोलिक स्थिति, सामाजिक स्थिति हेर्दाखेरि 100 जनाको सांसद एउटा प्रत्यक्ष कार्यकारी, 100 जनाको सांसद एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी, 100 जनाको सांसद सदन बाहिरको मन्त्रीमण्डल, त्यस्तो संविधान चाहिन्छ मलाई। त्यति भयो भने धेरै लफडा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अरू संहिता जे राखे पनि त्यो चाहिँ नि आफ्नो ठाउँमा होला होइन, त्यो यो विकेन्द्रीकरण गर्ने ठाउँमा छ। तर चाहिँ 100 जनाको सदनभन्दा कानुन बनाउनु 100 जना राख्ने, त्यो सदनमा चाहिँ नि मन्त्रीमण्डलको विषयमा चाहिँ नि किनबेच नहोस् भनेर मन्त्रीमण्डल चाहिँ सदन बाहिरको मन्त्रीमण्डल, त्यो चाहिँ नि कार्यकारी निर्वाचितले नियुक्ति गर्ने, त्यति गरे कति राम्रो थियो नि त। त्यो गर्न कसरी सक्दैन, किनभने खास देशलाई चाहिएको चाहिँ 100 जनाको सांसद, सदन बाहिरको मन्त्रीमण्डल, एउटा कार्यकारी प्रमुख। मेरो चाहना चाहिँ
अब यो धेरै आम दर्शकहरूको पनि चाहना यही छ कि भिभिआइपी धेरै भए, 4600 4500 भिभिआइपी राख्दा रहेछन् यहाँ, अनि उनीहरूलाई आजीवन हेरिदिन पर्ने, यो खालका गुनासाहरू छन्।
भए।
तर यो कार्यान्वयन गर्नेले चाहिँ किन गर्दैनन्, यो चाहिँ कि पाइराखेको भएर हँसिरहेको भएर भन्ने पनि कुराहरू छ।
अब यसो रहेछ, पार्टीगत समस्या भनेको चाहिँ कार्यकर्ता पाल्न पर्ने भन्ने रहेछ। त्यो रविजीले खोलेको, बालेनजीले, अब उसले हर्कजीले पार्टी खोल्नु मेरो एउटा सल्लाह छ कि भने पार्टीमा सदस्य हुन आउँदाखेरि तेरो आय स्रोत के, तँ के गरेर खान्छस्? अमेरिकाको राष्ट्रपति चाहिँ, पूर्व राष्ट्रपति चाहिँ अहिले काम गर्न जान्छ परिवार पाल्नलाई, हाम्रो पूर्व वडाध्यक्ष 6 जना परिवार सुती सुती खान्छ भनेपछि हेर्नुहोस् देश कुन हालत के छ, उसको अर्थतन्त्र के छ, हाम्रो अर्थतन्त्र के छ। हाम्रो शरीरमा हामी आत्मनिर्भर भने केमा छौँ भन्नु त? गुन्द्रुक चाइनाबाट आउने बेला भइसक्यो
लसुन कति कति अर्बको त लसुनै आयात गरेर छ।
आएर, अब जनै आउँदैछ अरे चाइनाबाट। हेर्नुहोस् है, हाम्रो
गत वर्ष 26 करोड कतिको आएको थियो अरे।
आएको थियो अरे। ल हेर्नुहोस्, अब अहिले नेपालमा कृषि प्रधान देश भनेको छ, कति गहुँ मगाएको, कति कति अस्ति भर्खर गहुँ भारतबाट मगाएको समाचार आइरहेछ। यस्तो अर्थतन्त्र भए देशमा यत्रो विधि नेता पालेर यत्रो गाडीहरू राखेर हेर्नुहोस् त नेताहरूले चढेको गाडी हेर्नुहोस् त, पेट्रोलमा कति खर्च हुन्छ भन्नु न त, शिक्षामा कति खर्च हुन्छ, पेट्रोलमा कति खर्च हुन्छ। पेट्रोलको खर्चले शिक्षा, सिँगै शिक्षा जान्छ देशको, नेताको टिएडिएले सिँगै स्वास्थ्य जान्छ देशको। त्यसले गर्दाखेरि नेता नेतै नेता भएको देश हो। एउटा कुरो जनताले बुझ्यो भने भोलि तपाईँको च्यानल मार्फत म तपाईँलाई एउटा गम्भीर कुरो भन्न चाहन्छु, एउटा कुरो जनताले बुझ्यो भने भोलि राष्ट्र रहँदैन।
प्लिज।
कुन कुरो भन्नु होला भने सिक्किममा यति सुविधा छ, भारतले सिक्किममा यति सुविधा दिएछ भनेर चाहिँ कसैले यहाँ बुझाइदिने एउटा विद्वान निस्क्यो भने जनताले हामीलाई नेता चाहिँदैन, देशको नाउँ पनि चाहिँदैन, हामीलाई के पनि चाहिँदैन, हामी त खाना पाएन, हामीलाई त यो सुविधा चाहियो भन्छ। नेपाली त्यस्तो हालतमा पुर्याइसक्यो यिनीहरूले। हाम्रो राष्ट्रवादलाई हामीलाई यहीँभित्र मारिदिइसक्यो यिनीहरूले। राष्ट्रवाद को नेपालीको छैन हेर्नु त, वीर बलभद्रको पालादेखि त्यो भक्ति थापाको पालादेखिको राष्ट्रवाद हेर्नुहोस्, उल्टो इतिहास पढाएर हामीलाई फसाइराखेको छ। तपाईँले पढ्नुभयो होला इतिहासमा के भनेको छ, भीमसेन थापालाई के भनेको छ, विभूति भनेको छ, जङ्गबहादुरलाई के भनेको छ, शोषक भनेको छ। त इतिहास के रहेछ त वास्तवमा देख्नुभयो त? त्यो पिलर कसले हालेर रहेछ त? भीमसेन थापाले हालेर छ, जङ्गी पिलर भएन। बाँके बर्दिया कैलाली कञ्चनपुर भीमसेन थापाले फिर्ता ल्याएर छ त, जङ्गबहादुरले फिर्ता ल्याएन। भीमसेन थापाले कति राज्य गुमाएर छ त? र सम्झौता गर्नलाई अर्कालाई पठाएर लडिरहेको मान्छे उहाँ गोसाइकुण्डमा गएर आत्महत्या गरेछ अमर सिंहले। है, गलत इतिहास पढाएको छ हेर्नुहोस्। आफ्नो आफ्नो जो सत्तामा भयो त्यसले इतिहास लेखाउने। यस्तो देशमा त्यस्तो राष्ट्रियता भएको 70 वर्षको मान्छे गएर लडाइँ गरेर जितेको देश, जोगाएको देश, अहिले आएर चाहिँ उनीहरूले चाहिँ सम्पत्ति नेपालमा कमाएर कम्बोडियामा लगेर सम्पत्ति राख्ने, स्विजरल्यान्डमा लगेर सम्पत्ति राख्ने, अनि आफू चाहिँ सुरक्षित भएर बस्ने, हाम्रो परिवार चाहिँ यहाँ मान्ने। भोलि आएर चाहिँ एउटा नेपालीले आएर दिने, सिक्किममा त नेपाली भाषा छ, हामीलाई सिक्किममा भारतले लिएर यो सुविधा दिएको छ, ग्यास 700 रुपियाँमा पाउँछ, 40 रुपियाँमा चिनी पाउँछ, काम गर्न पर्दैन, खेती लाउनु पर्दैन, दसैँमा यसरी खर्च दिन्छ भनेर सबै कुरो यहाँ सिक्किममा दिएको सुविधा पठाइदियो भने भोलि नेपालीले हामीलाई चाहिँ नि त्यो सिक्किमको जति सुविधा लिए होइन भने तँ जा भनेर यो नेता र लखन दिन आउँछ। हेर्नुहोस्।
तर त्यही विरोध हुन्छ, त्यही समस्या होला, यहाँहरूले हाँस्यव्यङ्ग्य मार्फत पनि समाजलाई सुसूचित गराइदिनु होला भनेर अहिले यो नियमन भन्दै सामाजिक सञ्जाल लगायतमा कहीँ कतै बोल्न नपाउने गरेर यो विधेयक लिएर आयो। ब्युटी भन्ने मेलामा अभिव्यक्ति स्वतन्त्रता भन्ने अनि यसलाई चाहिँ रोक्ने भन्ने खालको गुनासो छन् अहिले।
हो, अभिव्यक्ति के भन्छ दिनुभयो त भन्दा राष्ट्रविरोधी। उनीहरूले के भन्छन् भने अब यो त्यो कुरो भन्यो भने राष्ट्रविरोधी भन्छ। हाम्रो सिके राउत होइन, सिके राउतले अस्ति के नारा लाउनु भएको थियो? अस्ति चाहिँ सिके राउत राष्ट्रविरोधी, अहिले सिके राउत सरकारमा, होइन त? यही व्यवस्थामा, यही गणतन्त्रमै सिके राउत अस्ति राष्ट्रविरोधी, अहिले सिके राउत एउटा सरकारमा। त्यो एउटासँग गएर मिलेर चाहिँ सही गरेपछि सिद्धियो। अस्तिसम्म विप्लव विद्रोही, अहिले विप्लव चाहिँ समर्थक, होइन? अब अस्तिसम्म माओवादी युद्ध गर्ने पार्टी, अहिले चाहिँ सरकार चलाउने पार्टी। त्यसले गर्दाखेरि नेपाली जनतालाई कतिसम्म भ्रममा पार्ने, जनतालाई भ्रममा पार्न भएन भन्ने मात्रै हो। अनि फेरि एउटा कुरो, एउटा जमात छ फेरि, उनीहरूको पक्ष पोषणको लागि बहस गरिदिने। एउटा हामी कस्तो मास्टर हो भने, कस्तो मास्टरले पढाएको होला, एउटा संविधानमा लेखेको कुरो त त्यही अर्थ लाग्छ नि जतिवटा वकिलले पढे पनि, होइन त? उद्देश्य त्यही हो भने म घर जान्छु भन्ने लेखेको छ भने म घर जान्छु नि भन्छ नि अर्कोले नि, हो किन भन्नु त? अब एउटै कागजमा लेखेको 22 जना यताबाट बोल्नुहुन्छ, 22 जना यताबाट बोल्नुहुन्छ, हामी भ्रममा पर्दैन। अदालत फेरि, अदालत एउटै होइन, फेरि यहाँ जिल्लाले गरेको उसले फालिदिन्छ, केन्द्रले फालिदिन्छ, होइन?
उच्चले
उच्चले गरेको फेरि चाहिँ नि सर्वोच्चमा गएर उल्टिन्छ।
सर्वोच्चमा
नेपाली जनता कहिलेसम्म भ्रममा पर्ने? त्यसैले नेपालीहरूले के गर्छ भने यो अन्धधुन्धमा बस्नुभन्दा विदेश गएको छोरछोरीलाई नबोलाउने, अनि 70 वर्ष काटेपछि नेपालको पेन्सन खाने, विदेशमा गएर छोरछोरीको नाति खेलाएर बस्ने। खास नेपाली चाहिँ त्यहाँ छ अहिले। खास नेपाली कहाँ छ? विदेशमा छ, पीडा छ उसँग, राष्ट्रको माया छ, नेपालमा भएको आफन्तहरूलाई थोर बहुत सहयोग गर्छ, बिरामीलाई यहाँ उपचार गर्न पैसा पठाइदिन्छ, तर चाहिँ नि पीडा मनभरि उकुस मुकुस भएर त्यहाँ बसेको छ, यहाँको चाहिँ जात्रा हेरेको छ। अब त्यो के अरे फेसबुकमा स्ट्याटस लेख्छ अनि यहाँ नेताले भाषण गर्छ, विदेशमा बसेर स्ट्याटस लेख्न सजिलो छ, यहाँ आएर काम गरेर देखा भनेको छ। यहाँ त यहाँ आएर काम गर्न दिए पो देखाउने, काम गर्न दिए पो देखाउने। अब एक दिन हुन्छ जम्मा अधिकार हुन्छ, एक दिन भोट हाल्ने बेला राँगा काट्दै हुन्छ, पैसा बाँड्दै हुन्छ, त्यो बहुमत एउटा हुन्छ नि समूह, जुन समूहलाई चाहिँ नि चलाउन सक्छ त्यही समूहमा लगेर उनीहरूले चाहिँ बहुमत लिएर आउँछ, उनीहरूले गएर राज गर्छ।
कामै हुँदैन।
त्यसले गर्दा यहाँ सुध्रिने अवस्था चाहिँ जति भने पनि छैन, जति लेखे पनि छैन, जति गरे पनि छैन। मैले पनि मेरो भविष्य चाहिँ नि नेपालमा चाहिँ अब के गर्ने के गर्ने भनेर मैले सोच्ने बेला आइसकेको छु।
अब हजुरलाई यो स्टेज पुग्यो भनेपछि तपाईँले त पञ्चायतकाल पूर्ण रूपेण अनुभूत गर्नुभयो, एक खालको कालखण्ड थियो, राजनीतिक व्यवस्था अर्को थियो, तत्पश्चात जनमत सङ्ग्रहपछिको फेज थियो, बहुदलीय फेज थियो, त्यस पछाडिका फेरि केही वर्ष संविधान अन्तरिम संविधानले चलाएका सङ्क्रमणकालीन फेज थिए। अहिले चाहिँ पुरै 7 दशकदेखिको सपनावाला गणतान्त्रिक, त्यो पनि सङ्घीय, यो खालका फेज छन्। के कति कारणले फेरि जनताको परिस्थिति चाहिँ त्योभन्दा अहिले फरक छ कि होइन, उस्तै छ कि? अब भटाभट राम्रो छ भनौँ भने कोही पनि देशमा बस्न मान्दैन, राम्रो छैन भनौँ भनेदेखि अब हजुरले अहिले प्रश्न पारिदिइहाल्नुभयो, के हो यो?
हेर्नुहोस् कुरो के भने हामी मिडियाले र यातायातले गर्दा हामी विश्वको गाउँ भइसक्यो, विश्व एउटै गाउँ भइसक्यो, ग्लोबल भिलेज भइसक्यो।
ग्लोबल भिलेज,
त्यसले गर्दाखेरि हामी पहिला अमेरिका सपना जस्तो लाग्थ्यो, अहिले तपाईँ र म यहाँ बसेर अमेरिकामा तुरुन्तै कुरा गर्न सक्छौँ, त्यो पनि अनुहार हेरेर, होइन, यति नजिक भइसक्यो। त्यसले गर्दाखेरि जे जति भइराखेको छ त्यो समय र सिकोट तरिकाबाट यहाँ भित्रिएको छ। गर्छु भनेर यहाँको आफ्नै योजना अनुसार गर्ने हो भने धेरै वर्ष लाग्दैन थियो। प्रकृतिले हामीलाई राम्रोसँग दिएको छ। तर अब एउटा कुरो, एउटा साधारण चिज बनाउनु पर्यो भने नेपालमा गाडी बनाउन सकिन्थ्यो अरे। एउटा उद्योगपतिले दिनुभयो, मैले इन्टरभ्यू हेरेको छु, गाडी बनाएर बाबुराम प्रधानमन्त्री हुँदाखेरि त्यो गाडी चढ्नु पनि भएको थियो अरे, Mustang Max भन्ने।
Mustang Max,
उहाँले चाहिँ त्यो गाडीहरू अब मोडिफाई गर्दै चाहिँ अरू अरू बनाउन गएको, त्यो धाउँदा धाउँदै म नसक्ने भएँ, त्यस कारणले म गएँ भनेर चाहिँ मैले छोडिदिनु भएको छ है। भारतमा एम्बेसडर होइन, अहिले पनि बाध्यता छ के अरे, मन्त्रीले त्यही एम्बेसडर चढ्नुपर्छ गाडी। उनीहरूले पहिलो निर्माण गरेको गाडी अहिले जति मोडिफाई भएर आए पनि भारतमा उनीहरूले त्यसो गर्छ है। उनीहरूले आफ्नो देशमा बुनेको लुगा लाउँछ, आफ्नो देशमा उब्जिएको खाना खान्छ, आफ्नो देशमा बनेको गाडी चढ्छ, आफ्नो इन्धन के हो त्यसलाई प्रयोग गर्छ। हामी न इन्धनमा हामी आफ्नो प्रयोग गर्छौँ। मैले गाउँ गाउँमा देखाएको छु, तपाईँ गाउँ जानुभयो होला, यो यहीँ मुडेमा जानुभयो भने थाहा हुन्छ। आगो चैनाभरि आगो बालिराखेको हुन्छ, त्यहाँ चाहिँ पानी बसाले, तातो पानी बसाले हुन्छ। त्यो किन भन्दा भाँडा माझ्नलाई। भात चाहिँ ग्यासमा पकाउँछ।
ग्यासमा हो,
ग्यास यहाँ काठमाडौँबाट कति किलोमिटर माथि ग्यास, गणेश हिमालको फेदीमा ग्यास भएन भने भात खाँदैन। पछाडिपट्टि गाउँ जङ्गल छ, भालुले आएर मान्छेलाई कोपाएर छ होइन, त्यहाँ ग्यास भएन भने त्यो मान्छे भात खाँदैन। हाम्रो बानी हेर्नुहोस्, गाउँमा खेर गइरहेछ, गाउँमा जानुहोस् हेर्नुहोस्, भटमास कुहिएर गइरहेछ, भटमास बेच्न पठाउँछ कता कता।
दाउरा खेर गइरहेको छ।
साउ जाने बित्तिकै तपाईँ कुन चाउचाउ खाने भन्छ, खाजा बिस्कुट चाउचाउ बाहेक अरू तपाईँ खाँदैन। बसमा भटमास मकै, अब त्यो चाहिँ नि त्यहाँका चाहिँ अन्नपातहरू छैन गाउँमा। खेत बाँझो छ, ठुल्ठुलो गरामा चाहिँ नि गाडी कुदा छ, मोटरको बाटो, त्यो खेतको गरा गरा छ नि, खन्नै नपर्ने मोटरको बाटो बनाएको छ। अनि जहाँसम्म जग्गा छ त्यहाँ चाहिँ आनाको दरले घडेरी, गभर्मेन्टको बुद्धि हेर्नुहोस्, धान फल्ने खेतमा घडेरी बनाउनु दिएको छ। किन भन्दाखेरि त्यो जग्गाको चाहिँ नि गिरोह जग्गा दलालहरू उहाँ चाहिँ नि पार्टीको चाहिँ नि एउटा च्यानल हो, त्यो पैसा बुझाउने च्यानल हो। अब भुटानी शरणार्थीको नामबाट लिस्टबाट गएको मान्छे मैले विदेशमा 50-100जना भेटेको छु हेर्नुहोस्, नेपाली मान्छे भुटानी शरणार्थीको लिस्टबाट गएको, त्यो लगेको त यहीँको मान्छेले हो। अब कसले लग्यो थाहा छैन, तर त्यो पनि एउटा चाहिँ सरकारको गिरोह अन्तर्गतको अहिले कर्मचारीहरू त पर्नु भएको छ क्यारे, नेता पर्दैन। यो देश कस्तो भन्नु होला नि, सुन भित्रिन्छ, सुन पाइँदैन, तस्कर पाइँदैन, पुलिसले गएर चाहिँ जागिर डिआइजीले जागिर छोडिदिन्छ, डिआइजी चाहिँ नि कारबाहीमा पर्छ, जेल बसेर आउँछ। त्यो डिआइजीले यो नेताले मलाई भित्रिया भनेर भन्दैन फेरि। कस्तो इमान्दार पुलिस नेपालको, अचम्म हेर्नुहोस्। त्यसले गर्दाखेरि यो देशमा चाहिँ यो त्यो गिरोह, अब त्यो सबै कुरो बिग्रियो, तपाईँको दलिन बिग्रिया छ, छाना बिग्रिया छ, घर बिग्रिया छ, त्यो यो बिग्रिया छ, यो बिग्रिया छ भनेपछि त्यो तल सानो एउटा हाँसे व्यङ्ग्य भन्ने एउटा इँटाले, हाँसे भन्ने व्यङ्ग्य भन्ने इँटाले कति चाहिँ नि हल्लाउने त्यसलाई, ल भन्नुहोस् त,
अनि त्यो हाँस्य व्यङ्ग्य रूपी इट्टाले हल्लाएर हल्लिन्छन् पनि, तर जब त्यसलाई जब बनाउनु पर्ने हुन्छ नि ओरिजिनल, त्यो हल्लिन्छन् थाहा छ, अनि त्यो काममा चाहिँ फेरि ल्याउँदै ल्याउँदैनन् क्या।
ल्याउँदैन ल्याउँदैन। त्यसले गर्दाखेरि तपाईँको टेलिभिजन मार्फत आज धेरै कुरा गर्ने मौका पाइयो। कुराको सिलसिलामा मैले तपाईँलाई यसपालि एउटा कार्यक्रममा हाँस्य व्यङ्ग्य गर्ने क्रममा मलाई यो चिज नभनिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मान्छे पनि भेटेको थिएँ मैले,
ए किन आफूलाई त्यो सुपाच्य नलागेर कि
होइन? किन अरे भन्दा उसको उद्देश्य विपरीत चाहिँ नि जनतामा व्याख्या होला भनेर चाहिँ नि यो चिज नभनिदिए हुन्थ्यो भन्ने चाहिँ नि, जस्तै भनेको मतलब यो बाघ उयो पहिला मार्दा अपराधी बहादुर भनिन्थ्यो, अहिले मार्दा अपराधी भनिन्छ।
जस्तै त्यो भनेको कुन खुला
देश उयो हो, पहिला आफ्नो जस्तो लाग्थ्यो, अहिले पराईको जस्तो लाग्छ, होइन? सिमाना खुम्चँदैछ, जनसङ्ख्या फैलँदैछ, सिमाना खुम्चँदैछ, जनसङ्ख्या फैलँदैछ। यसलाई भनिन्छ बतासे डिम्बाको नतिजा। दाइ हो कि होइन थाहा छैन, पिए भोगी भोगी भएन थाहा छैन, एकैचोटि नागरिकता माग्न आयो भतिजा। उताबाट भित्र भित्र, यताबाट तितर भितर, युवाहरू युरोपतिर, बालेनतिर, पूर्व राजा पूर्वतिर, भाउजू भारततिर। यही कुरालाई लिएर अलिकति यो चाहिँ अलिकति तपाईँले यसलाई मोडिफाई गर्न मिल्छ कि भनेर चाहिँ सल्लाह क्या घुमाउरो तरिकाले आउँछ कि।
पार्टीगत रूपमा चाहिँ अब महोत्सवहरूमा अथवा अन्यत्र अथवा आयोजकै
आयोजकै मात्र पर्छ, आयोजक
पार्टीका भातृ सङ्गठनहरू रहेछन् भनेदेखि झन् त
पर्छन्, पऱ्यो भने त अनि गाह्रो हुन्छ नि त, अब आफ्नो मान्छेलाई बोला हुन्छ होइन। अनि मलाई चाहिँ त्यस कारणले मैले अब चाहिँ मैले बिक्नको लागि मात्रै पहिला चाहिँ मैले के भन्थेँ, 90% उहाँहरूलाई मनपर्ने, 10% आफ्नो भन्नुपर्ने राख्थेँ। अब त मैले के भने 50% मेरो भन्नुपर्ने, 50% दर्शकलाई मनपर्ने कुरो राख्छु त्यसै। अब चाहिँ किनभने आफ्नो भन्नुपर्ने कुरो नि त भन्नु पऱ्यो नि त होइन। त्यही भएर मेरो आफ्नो युट्युब च्यानल आफैले खोलेको छु। पहिला त मलाई त्यस्तो यो के अरे यो मिडियासँग यस्तो आइडिया थिएन, अहिले बल्ल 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 अरूले धेरै हालिसकेपछि, धेरैले चिनिसकेपछि दाइको हुनुपर्छ भन्नु भने उनीहरूले शैलेन्द्र सिंह युट्युब च्यानल भन्ने खोलेको छु। अनि आफ्नो आफ्नो प्रोग्राम चाहिँ खिचेको प्रोग्राम चाहिँ त्यसमा हाल्ने गरेको छु।
भनेको जहाँ जहाँ कार्यक्रम हुन्छ त्यसैमा अपलोड गरिदिने
त्यसैमा अपलोड गरिदिने।
त्यो। अनि अब यो एउटा आर्काइभ पनि भयो होइन, पछिसम्मको लागि सजिलो पनि भयो।
हजुर
प्लस अब कतिपय हामीहरू त जीविकोपार्जनको माध्यम पनि जोडिएको छ यसमा।
हजुर।
अहिलेको शताब्दीले दिएको यो अवसर नभएको भएदेखि चाहिँ अघि भनिहाल्नुभयो त्यो ती प्रतिभाहरू चाहिँ सबै निमिट्यान्न हुने रहेछन् है। त्यसो हुँदा चाहिँ
प्रतिभाहरूलाई यो प्रविधिले चाहिँ नि साथ दिएको छ। अब हामी चाहिँ प्रविधि नहुँदाखेरि आएको, त्यसले गर्दा हामीलाई चाहिँ हाम्रो स्ट्रगल चाहिँ रमाइलो छ हामीलाई होइन।
अगाडि है।
हामीले भोगेको चिजहरू अहिलेको भाइ बहिनीले भोग्नु परेको छैन होइन। हरेक क्षेत्रमा प्रविधिमा, अब यातायातमा भनौँ, यो कला कौशलमा भनौँ होइन, गाना बजानामा पनि सबै कुरामा प्रविधिले साथ दिएको छ। तपाईँहरूकै अब पत्रकारितामा भनौँ होइन, पत्रकारलाई चाहिँ कति कलममा सिसिदिन्थ्यो होला, अहिले तपाईँ मजासँग बोलेर लिनुपर्ने कुरा लिइराख्नु भएको छ, अनुहारसहित होइन भिजुअल लिइराख्नु भएको छ। त्यसले गर्दाखेरि हरेक कुरामा प्रविधिले साथ दिएको छ र विश्वलाई साँगुरो पनि बनाएको छ, विश्वको विषयमा जान्न पनि सजिलो छ। त्यसले गर्दा उहाँहरूले विकास गर्न पनि सजिलो छ। विकास गर्छु भन्यो भने यो नमुनाहरू हेरेर, नमुनाहरू मगाएर होइन, कस्तो कस्तो देशहरू अब हामी चाहिँ नि सम्पन्न हुँदाखेरि विपन्न भएका देशहरू, खाडी मुलुकहरू हेर्नु न, आजभन्दा 50 वर्ष अगाडि चाहिँ नि टायरमा चाहिँ नि चढेर चाहिँ नि जहाज लुट्न जाने मुलुकहरू अहिले संसारको सबैभन्दा अग्लो घर बनाएर बसेको छ होइन त। उनीहरूले त्यही एउटा त्यही विकासलाई भित्र्याएर त हो नि, उसलाई अवधारणालाई भित्र्याएर त हो नि। अब हाम्रो जस्तै देशहरू पनि त विकास भएको छ। यो कुरो चाहिँ हामी अब सबै कुरो भन्दै ल्यायो, आखिरमा चाहिँ आफैलाई चाहिँ गाली गर्नु सिवाय अरू केही पनि छैन क्या। हामी नै त्यस्तो हो कि हामी जनताले नबुझेको। अब गाउँमा छ खेत छ बारी छ, असिरो पनि धान हुने खेत ब्याङ्कमा राखेर अनि छोरालाई चाहिँ नि कोरिया पठाएर 40,000 महिनाको पठाउँछ, काठमाडौँको छेउमा आएर छाप्रो हालेर कुकुर बाख्रा बेचेको पैसाले कुकुर किनेर बाबुआमा 60-70 वर्षको बाबुआमा काठमाडौँको किनारमा बसेको छ, छोरो कोरियामा बसेको छ, महिनाको 60,000 पठाएको छ, त्यही पैसाले किनेर खान्छ, गाउँमा खेत बाँचो छ। हेर्नु त हिँडेको छ।
बिहान कुकुर डोराएको छ, हिँडेको छ, सिद्धि
60 मुरी धान 80 मुरी धान फल्थ्यो, वहीँ चाहिँ नि 100वटा बाख्रा पालिदिए भए नि त वार्षिक 4-5 लाख त त्यहीँ कमाउँथ्यो नि।
कमाउँछ।
यो कुरो जनतालाई नदिनलाई के छ भने त्यो गाउँमा किन त्यो बसेन त भन्दा त्यहाँ स्वास्थ्य पनि छैन, त्यहाँ शिक्षा पनि छैन, त्यहाँ नाति पढाउनु पनि पाएन उसले, त्यहाँ औषधि गर्न पनि पाएन।
पाएन।
स्वास्थ्य र शिक्षालाई गाउँ गाउँमा पुर्याइदिनुहोस्। म काठमाडौँमा हुन थिएँ स्वास्थ्य शिक्षा भए भए, म धादिङको मान्छे, पढ्न आएको मान्छे, छोड्दै छोडिनँ यहीँ बसेँ जग्गाबाट। अब तपाईँ कहाँबाट आउनुभयो? तपाईँ पनि बाहिर आएर दोलखाबाट आएर तपाईँ यहाँ जग्गाबाट बस्नुभयो।
म दोलखाको हो।
त्यसले गर्दाखेरि यो चाहिँ सब सिस्टममा भर पर्ने कुरा हो मेरो दृष्टिमा है अहिलेसम्म।
होइन, हजुरले भन्नुभएको मार्मिक पनि विषय छ, हामी अन्तिम अन्तिममा पनि छौँ। अब बनेन, गरेनन्, कसले गर्ला? तपाईँलाई के लाग्छ आगामी दिनमा यो देश चल्ला?
म चाहिँ आशावादी मान्छे हो। एउटा पुस्ता आउला कुनै, मैले भने जस्तै गरेर आउला अथवा बेग्लै तरिकाले आउला,
है रवि अब बाघ बन्छ, नभए बालेन छ भन्न थाले
त्यो हावाको त होइन। मैले भने नि बालेनजी पनि ठिक बाटोबाट आयो भने, हर्कजी पनि ठिक बाटोबाट आयो भने, त्यस्तै कोही अब यो चाहिँ यस्तो चाहिँ ठिक होला भनेर नेपाली जनताको चाहना त्यता गयो भने होइन त्यो गर्ला। अथवा पार्टी पनि कुनै पार्टीले अब हो यो त ब्लन्डरै मिस्टेक भएछ, अब सुध्रियौँ भनेर अस्ति एउटा विश्वप्रकाश शर्माले एउटा इन्टरभ्यू दिनुभएको थियो, म यो अवस्थाको मान्छे, म यस्तो, मलाई त म सिनियर जुनियर भन्दिनँ, मलाई त गगनलाई अघि बढाउन मलाई कुनै आपत्ति छैन, मभन्दा जुनियर भाइ हो, मेरो अवधिमा यसरी गरेको, नेविसङ्घमा यसरी काम गरेको गर्छ भने चाहिँ म आपत्ति छैन, त्यो हुनु पऱ्यो।
शर्मा।
विश्वेश्वर प्रसाद कोइरालालाई महेन्द्रले प्रधानमन्त्री खान पऱ्यो भन्दाखेरि होइन सुवर्णजीले पैसा ससा लगानी गर्नुभएको छ, सुवर्णजी प्रधानमन्त्री हुनुपर्छ भन्नुभयो। अन्तरिम सरकारको प्रधानमन्त्री सुवर्णजी भयो, पार्टी चुनाव जित्यो, जितेपछि होइन विश्वेश्वर नै चाहिन्छ प्रधानमन्त्री, गणेश मालीले पनि विश्वेश्वर नै चाहिन्छ, सुवर्ण के गर्ने, होइन विश्वेश्वर प्रधानमन्त्री हुनुपर्छ। त्यो बेलामा तँ हो तँ हो भन्ने चलन थियो, अहिले म हुन्छु म हुन्छु भन्ने चलन क्या त्यही पार्टीमा हो। त्यही पार्टीमा त्यसरी सुधार आउनु सक्छ भोलि होइन। भोलि चाहिँ नि मनमोहनलाई जस्तो चाहिँ नि एमालेमा त्यसरी चाहिँ सुधार आएर चाहिँ नि एउटा चाहिँ नि शुद्ध नेता निकाल्न पनि सक्छ त्यहाँबाट पनि होइन, कङ्ग्रेसबाट पनि सक्छ। त्यस कारणले आशावादी चाहिँ छु म। यो समय यो चाहिँ यो भूतले खाजा खाने बेला हो कि जस्तो लाग्छ मलाई। यो अहिले कमाउने कम्पिटिसन भयो क्या, राजनीतिलाई उनीहरूले पेसा बनायो क्या। अब यसमा चाहिँ के गर्यो भने चाहिँ सफल हुन्छ भन्नु होला नि, एउटा नेता आएर राजनीति गरेर कमाएको पैसा जति राष्ट्रियकरण गर्ने क्या, आय स्रोत देखाउन नसक। अहिले सम्पत्ति शुद्धिकरण आएको छ नि, अब यो त नाटक भयो। नाटक नगरिकन सम्पत्ति शुद्धिकरण गरेर मलाई सम्पत्ति शुद्धिकरणको सर्वाधिकार दिने, सम्पन्न दिने हो भने राजनीति गर्ने मान्छेहरूको पेसा हेर्ने, पेसागत आम्दानी यथावत राखिदिने, पेसागत आम्दानीबाट खान नपुग्ने पूर्व प्रधानमन्त्री भयो घर बनाएर राखिदिने, एउटा सानो मारुति कार दिने, एउटा ड्राइभर दिने, दुईवटा सुरक्षा गार्ड दिने, पिएसओ दिने, त्यसो भने सुरक्षा नै गरेर राखिदिने। होइन अथाह सम्पत्ति विदेशमा राखेको छैन त्यो छ भने सर्लक्क राणाले बुझाउनुहुन्छ, यिनीहरूले बुझाउनुहुन्न। राणाले पनि त बुझाएर गएको हो नि होइन, सर्लक सर्लक छोडेर गएको हो, छोडेर बस्या हो। पशुपति शमशेरको हजुरबाउको बाउको छोडेर त्यो के अरे घोडा तबेला दिँदाखेरि अहिले सबभन्दा देशको चाहिँ दोस्रो धनी मान्छे तेस्रो धनी मान्छे भएर बसिरहेको छ। त्यसले गर्दा यिनीहरू पनि त कमाएर त्यसरी चाहिँ सोर्न त हुँदैन त यिनीहरूले। जनता कुन अवस्थामा छ, आफू कुन अवस्थामा छ, यिनीहरूले अध्ययन गरेर
यहाँबाट सोर्ने स्विजरल्यान्डतिर राख्ने, अब यहाँ यी कम्बोडिया यी अनेकन आइरहेको छ नि त, देशभित्र चाहिँ नगर्ने।
आइरहेछ। अनि हामीले झट्टै हेर्दाखेरि विप्रेषण आयो भनेछ नि, आयो त कहाँबाट आयो त? कतारबाट आयो, दुबईबाट आयो, यो मलेसियाबाट आयो, यो जापानबाट आयो, त्यो काम गर्ने बिचरा लेबर गएकोहरूले आयो। लन्डनमा बस्ने अमेरिका बस्नेले त्यहाँबाट घर बेचेर लगेर उहाँ घर किनिरहेको छ। हेर्नुहोस्, यहाँको घर बेच्ने, हुन्डीलाई पैसा दिने, उहाँ बुझ्ने, उहाँ घर किन्ने, अनि त्यसले विप्रेषण पठाउँछ।
किन्ने
त्यसले त यहाँ कोही नातादार छ भने यसो चाहिँ दुई चार पैसा खर्च पठाउने बेग्लै कुरो, उसले विप्रेषण पठाएको त छैन। विप्रेषण के हामीलाई हाम्रो युट्युबबाट पैसा आउँदाखेरि तपाईँको के छ थाहा छैन, मैले त विप्रेषण कटाउँछ भने मैले कहाँ गएर विदेशमा कमाएको छु र विप्रेषण कटाएको त त्यो होइन, टिडिएस कटाओस् होइन,
हामीहरू पनि त्यही त हो नि। अब अहिले त के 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 भनेर थप कर लिनु पर्यो भनिरहेको छ।
टिडिएस कटाओस् ठिक छ होइन, युट्युबबाट बिचरा त्यो चाहिँ गरी खाओस् भन्न त्यो चाहिँ के अरे उसले है दिएको पैसा यो यस्तो कराएको छ आउँछ के अरे विप्रेषण कटाउँछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि सब मान्छे अब विचलित हुने कारण चाहिँ यही हो मेरो दृष्टिकोणमा।
जाँदा जाँदै अब केही भन्न चाहनुहुन्छ कुनै कविता मार्फत?
होइन, कविता मार्फत त मैले धेरै कुराहरू तपाईँलाई इङ्गित गरिसकेको छु, तर हेर्नुहोस्, सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन, सवारीको जाममा एम्बुलेन्समा सुत्केरी भएको कथा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन?
राइट।
देशले धेरै बात फेरिसक्यो, घेरिएबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, नाम काम खाम नाम दाम जम्मै उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। हामीले विदेशतिर हेर्दा दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भन्छ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भन्छ त्यसो भए हजुर कुन पार्टीको, योभन्दा हाँसो के चाहियो यो देशमा, योभन्दा हाँसो के चाहियो यो देशमा।
हस्, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।